हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि इम्पोर्टेन्ट टपिक युनिटरी मेथडको पार्ट 2। योभन्दा अगाडि पार्ट 1 मा हामीले केही इम्पोर्टेन्ट क्वेसन्सको डिस्कसन गरिसकेका थियौँ र आज त्यही सिक्वेन्सलाई कन्टिन्यू गर्दै हामी स्टार्ट गर्छौँ part 2। So without wasting much time, let's get started. Question number 1. A, B र C ले कुनै काम क्रमशः 15, 20 र 30 दिनमा गर्न सक्छन्। उनीहरूले सँगै काम सुरु गरे तर 2 दिनपछि A ले छोड्यो। B र C ले मिलेर केही दिनसम्म सँगै काम गरे तर B ले उक्त काम सकिनुभन्दा 2 दिन अगाडि नै छोड्यो भने उक्त काम कति दिनमा पुरा भयो? सो यो क्वेसनले के भन्छ भन्दाखेरि A, B र C ले कुनै काम 15, 20 र 30 दिनमा गर्न सक्छन्। They can do a piece of work in 15, 20 and 30 days respectively. उनीहरूले सँगै काम सुरु गरे अरे, they started to work together, तर 2 दिनपछि A ले छोड्यो। यसको मतलब हुन्छ A, B र C ले सँगै चाहिँ 2 दिनसम्म काम गरेका रहेछन्। सो सबसे पहिला हामी त्यही निकाल्छौँ 2 दिनमा उनीहरूले कति काम सकाए है त। सो यसलाई म डाइरेक्ट लेखिरहेको छु। पार्ट 1 मा मैले तपाईँलाई यसको बेसिक सम्झाइसकेँ, तपाईँ त्यहाँबाट हेर्नुहोला। म यसमा एक लाइन डाइरेक्ट लेखिरहेको छु। सो A can do, A ले 1/15, 1/15 काम, A can do 1/15 work, A ले 1/15 काम एक दिनमा गर्न सक्छ इन 1 डे है त। पुरै काम गर्न 15 दिन लाग्छ, सो 1/15 काम एक दिनमा गर्न सक्छ। त्यही प्रकारले B can do, B ले 1/20 काम, 1/20 work in 1 day, एक दिनमा गर्न सक्छ। त्यही प्रकारले C can do, C ले 1/30 काम, 1/30 वर्क एक दिनमा गर्न सक्छ। अब उनीहरूले सँगै काम सुरु गरे र 2 दिनपछि A ले छोड्यो। यसको मतलब हामी निकाल्न सक्छौँ A plus B plus C, A, B र C ले मिलेर एक दिनमा कति काम गर्छन् त? 1/15 plus 1/20 plus 1/30 work in 1 day। एक दिनमा उनीहरूले गर्ने कामको भाग यति हो। र यसको एलसिएम यदि हामीले लिने हो भने 15 र 30 को एलसिएम 30 हुन्छ, 30 र 20 को एलसिएम 60 हुन्छ। सो टोटल 60 भयो। 15 इन्टु 4, 20 इन्टु 3, 30 इन्टु 2। सो यति काम गर्न सक्छन् एक दिनमा। अब यसलाई सिम्प्लिफाई गर्ने हो भने यो हुन्छ 9/60 हुन्छ। 9/60लाई यदि हामीले कट अफ गऱ्यो भने 3 3 जा 9, 3 20 जा। सो यो आउँछ हाम्रो 3/20 वर्क। यति काम उनीहरूले गर्न सक्छन् एक दिनमा है त, एक दिनमा गर्न सक्छन्। तर प्रश्नले के भन्छ भन्दाखेरि उनीहरू सबैले मिलेर 2 दिनसम्म काम गरे, त्यसपछि एले छोड्यो। सो अब हामी निकाल्छौँ 2 दिनमा कति काम गरे त। A plus B plus C can do, एक दिनमा यति काम गर्न सक्छन् 3/20, त्यसो भए 2 दिनमा कति गर्न सक्छन्? 3/20 इन्टु 2 है त। सो 2ले 20लाई काट्दाखेरि 10 पटक, सो 3/10 काम गर्न सक्छ कति दिनमा? 2 दिनमा। यति काम उनीहरूले सकाए है त। अब प्रश्नले के भन्छ भन्दाखेरि बी र सीले मिलेर केही दिनसम्म सँगै काम गरे, कति दिन काम गरे सँगै त्यो हामीलाई थाहा भएन, तर बीले उक्त काम सकिनुभन्दा 2 दिन अगाडि नै छोड्यो। यो महत्त्वपूर्ण कुरा हो। यसको मतलब काम सकिनेवाला थियो तर 2 दिन अगाडि नै के भयो त? बीले छोड्यो। यसको मतलब अन्तिमको जुन 2 दिन छ त्यसमा केवल सीले मात्र काम गरेको रहेछ। सो हामी यही कुरालाई युज गर्छौँ यसमा। सी can do, सीले 1/30 काम गर्न सक्छ। C can do 1/30 work, 1/30 काम गर्न सक्छ कति दिनमा? एक दिनमा। तर प्रश्न अनुसार अन्तिमका 2 दिन केवल सीले मात्र काम गरेको थियो। So C can do 1/30 into 2, यसको मतलब हुन्छ 1/15, 1/15 work in 2 days। यति काम उसले 2 दिनमा सकाएको रहेछ। अब हेर्नुहोस् त यहाँनिर टोटल कति काम सक्यो त? टोटल वर्क डन, कुल सकिएको काम सुरुमा 3/10 सकिएको रहेछ यो एबी र सीले मिलेर, त्यस पछाडि 1/15 यो सीको एक्लैको। यदि हामीले यसलाई जोड्यौँ भने 10 र 15 को एलसिएम आइहाल्छ 30, 10 इन्टु 3 30 हुन्छ, 3 त्यहाँ 9 भयो, 15 इन्टु 2 30 हुन्छ। सो यो हुन्छ 11/30। यति काम चाहिँ सकिसकेको रहेछ। जुन यो रिमेनिङ वर्क छ, अब रिमेनिङ वर्क जुन बाँकी रहेको काम छ जो कि 1बाट सकिसकेको कामलाई घटाएर निकालिन्छ, 19/30 आइरहेछ। यो काम कसले पुरा गरेको होला त? यो काम पुरा गरेको होला बी प्लस सीले है त। सो अब हामी यहाँनिर निकाल्छौँ बी प्लस सीको relation. B plus C can do, B को लागि 1/20, सी को लागि 1/30। अब यहाँनिर म जोडिदिन्छु, 60 एलसिएम आउँछ यसको फेरि। सो 20 तिया 60, 30 दुनी 60, 5/60 भयो। 5/60 भन्नाले 1/12 हुन्छ। 1/12 काम गर्न सक्ने रहेछन् कति दिनमा? एक दिनमा। त्यसो भए B plus C can do one work, पुरै काम कति दिनमा गर्न सक्ने रहेछन्? 12 दिनमा। 1/12 को उल्टा लेख्ने हामीले 12 दिन। तर उनीहरूले सँगै गरेको काम चाहिँ कति हो? उनीहरूले सँगै गरेको काम हो 19/30 है त। सो 19/30 काम चाहिँ कति दिनमा गर्न सक्छन्? 12 इन्टु 19/30 है त। 6 दुनी 12, 6 पन्जे 30, त यो हुन्छ हाम्रो 38/5 आइरहेछ। 38/5लाई हामी लेख्न सक्छौँ 5 सत्ते 35, 7 3/5 भनेर लेख्न सकिन्छ है त। अब हेर्नुहोस् त कुल समय कति लाग्यो। सो टोटल वर्किङ डेज बराबर सुरुको 2 दिन, त्यस पछाडि बी र सीले मिलेर 7 3/5 र अन्तिमको 2 दिन। त यो कति भयो? 2 र 7 9, 9 र 2 11, 11 3/5 दिन लागेको रहेछ पुरै काम कम्प्लिट गर्न है त। यही यसको एन्सर हो। क्वेसन नम्बर 2, 20 जना मानिसले कुनै एक काम 24 दिनमा गर्न सक्छन्। काम सुरु गरेको केही दिनपछि 4 जना मानिस अरू थपिए र पुरै काम 3 दिन अगाडि नै समाप्त भयो भने कति दिनपछि 4 जना मानिसहरू थपिएका रहेछन् है त। सो यहाँनिर प्रश्नले के भन्यो भन्दाखेरि 20 जना मानिसले कुनै एक काम 24 दिनमा गर्न सक्छन्। काम सुरु गरेको केही दिनपछि 4 जना मानिसहरू थपिए, केही दिनपछि। त मानौ त्यो केही दिन भनेको एक्स हो। सो एक्स दिनसम्म चाहिँ यो 20 जना मानिसले काम गरे है, अनि त्यसपछि 4 जना मानिसहरू थपिए। सो मानौ लेट जुन यो 20 जना मानिसहरू छन्, 20 man worked for x days। मानौ 20 जना व्यक्तिहरूले सुरुमा एक्स दिनसम्म काम गरे। अब एक्स दिनसम्म काम गरे भने केही काम त सकाएका होलान्, त्यो हामी निकाल्छौँ है त। सो कसरी निकाल्ने भन्दाखेरि 20 man can do one work, 20 जना व्यक्तिले पुरै काम कति दिनमा गर्न सक्छन्? 24 दिनमा। यो चाहिँ प्रश्नमा भनिएको छ, 20 जनाले कुनै काम 24 दिनमा गर्न सक्छन्, त्यही हामीले लेख्यौँ। त्यसो भए 20 man can do 1/24 work in one day, एक दिनमा यति काम गर्न सक्छन्। तर उनीहरूले कति दिनसम्म काम गरेका मानेका छौँ हामीले? एक्स दिनसम्म। त्यसो भए 20 man can do x by 24 work हुन्छ एक्स दिनमा है त। यति काम उनीहरूले एक्स दिनमा सकाए। अब हामी निकाल्छौँ रिमेनिङ वर्क, कति काम बाँकी रहेको होला त। रिमेनिङ वर्क निकाल्ने तरिका 1 minus x by 24। So यसको एन्सर आइहाल्छ हाम्रो 24 minus x by 24, यति काम बाँकी रहेको रहेछ। अब यो बाँकी रहेको काम पुरा गर्नको लागि कतिजना व्यक्ति थपिए? 4 जना व्यक्ति थपिए। 4 जना व्यक्ति थप्ने बित्तिकै नयाँ मानिसहरूको सङ्ख्या कति भइहाल्यो? न्यू नम्बर अफ म्यान, नयाँ मानिसहरूको सङ्ख्या कति भइहाल्छ? पहिला 20, त्यसपछि 4 जना थपियो, सो 24 जना भए। र काम के भयो त्यस पछाडि 3 दिन अगाडि नै सकियो है त। मेन कुरा यहाँ बुझ्नु होला, 3 दिन अगाडि नै समाप्त भएको मतलब सुरुमा 24 दिन लाग्नेवाला थियो, तर काम 3 दिन अगाडि नै सकिएको मतलब 21 दिनमा पुरा पुरा काम सकियो है त। सुरुदेखि 21 दिन लाग्यो भन्न खोजेको। तर यो 21 दिन मध्ये फेरि एक्स दिन चाहिँ काम भइसकेको नै छ, जो कि 20 जना व्यक्तिले गरे। सो हामीसँग रिमेनिङ डेज जुन हुन्छ, बाँकी रहेको दिन कसरी निकाल्ने? बाँकी रहेको दिन हुन्छ 21 माइनस एक्स। राम्रोसँग बुझ्नुहोस् है त कसरी लेख्यौँ हामीले, यसरी बुझ्नु। सुरुमा लाग्ने समय थियो 24, तर काम 3 दिन अगाडि नै सक्यो, मतलब 3 दिन कम गरिदिनुहोस्, 21 दिनमा पुरा पुरा काम सक्यो। पुरा काम सकाउन 21 दिन लाग्यो, तर यो 21 दिन मध्ये चाहिँ एक्स दिन, सुरुको एक्स दिन चाहिँ 20 जना व्यक्तिहरूले काम गरे। सो बाँकी हामीसँग कति रहन्छ? यदि हामीले यसबाट एक्स दिन निकालिदिने हो भने 21 माइनस एक्स रहन्छ। यो 21 माइनस एक्स दिन चाहिँ यो 24 जनाले काम गरेको हो है त। यो बुझ्नु होला राम्रोसँग। अब हेर्नुहोस्, यसलाई सल्भ गर्नको लागि राम्रो तरिका छ हामीसँग भेरिएसन मेथड, विचरण विधि।
त्यसको लागि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि हामीले डेज निकाल्ने हो। सो सुरुमा डेज भन्ने कलम बनाउनु एउटा, त्यस पछाडि यता म्यान भनेर लेख्न सक्नुहुन्छ, यता वर्क भनेर यसरी तपाईँ लेख्नुहोस् है त। डेज सुरुमा एक्स दिन, एक्स दिनसम्म 20 जना मानिसहरूले काम गरे र कति काम सकाए एक्स बाई 24। त्यस पछाडि बाँकी रहेको दिन 21 माइनस एक्स, यसमा म्यानको सङ्ख्या भयो 24, 4 जना थपिए र काम कति सकाउनु पर्नेछ रिमेनिङ वर्क हेर्नुहोस्, रिमेनिङ वर्क छ हामीसँग 24 माइनस एक्स बाई 24, यति काम बाँकी रह्यो है त। अब जुन यो फर्स्टवाला छ यो डेज, यसलाई तपाईँ सेम लेख्नुहुन्छ, मतलब माथि एक्स र तलपट्टि 21 माइनस एक्स लेख्नुहुन्छ, त्यस पछाडि is equal टूको साइन दिनुहोस्। अब डेज र म्यानको बिचमा कस्तो रिलेसन हुन्छ? इनडाइरेक्ट रिलेसन हुन्छ, इनडाइरेक्ट अप्रत्यक्ष विचरण। यसको मतलब हुन्छ यदि मान्छेको सङ्ख्या बढ्यो भने दिन कम लाग्छ, मान्छेको सङ्ख्या घट्यो भने दिन बेसी लाग्छ। सो इनडाइरेक्ट भेरिएसन हुन्छ। इनडाइरेक्ट भेरिएसन छ भने तपाईँले यो माथि 20 र तल 24 देखिराख्नु भएको छ, तर यहाँनिर लेख्दाखेरि माथि 24 र तल 20 लेख्नुपर्छ, ठ्याक्क उल्टो गरेर लेख्नुपर्छ हामीले इनडाइरेक्ट भेरिएसनमा। अनि गुणा गरेर अब डेज र वर्कको बिचमा कस्तो सम्बन्ध हुन्छ, यो चाहिँ डाइरेक्ट रिलेसन हुन्छ। डाइरेक्ट कसरी डाइरेक्ट भयो? कम दिनमा कम काम हुन्छ, बढी दिनमा बढी काम हुन्छ। सो दिन कम भयो भने काम पनि कम हुन्छ, दिन बढ्यो भने काम पनि बेसी हुन्छ। दुइटै सँगसँगै घट्छ या सँगसँगै बढ्छ भने त्यसलाई डाइरेक्ट भेरिएसन भन्छ। डाइरेक्ट भेरिएसनमा के गर्ने, माथिको माथि लेख्ने अनि तलवालालाई तल नै लेख्ने। सो 24 माइनस एक्स बाई 24। यसलाई हामी यसरी पनि गर्न सक्छौँ, M1 D1 divided by W1 बराबर M2 D2 divided by W2, यसरी गरेर पनि गर्न सक्नुहुन्छ, कुरा एउटै हो है त। ल यसलाई फटाफट हल गरौँ। So x divided by 21 minus x is equal to 4ले काटौँ, 6 जा 4 5 जा, सो यो आयो 6 बाई 5 गुणा 24 24 पनि काट्यो, माथि आयो एक्स तल आयो 24 माइनस एक्स, यति आयो है त। त यहाँनिरको एक्स र एक्स पनि काट्न मिल्छ। सो यहाँ बच्यो 1 अपन 21 माइनस एक्स, यहाँ माथि बच्छ 6 बाई 5 गुणा 24 माइनस एक्स, यति बच्ने भयो। अब यसलाई क्रस मल्टिप्लाई गरिदिन्छौँ हामी। सो 5 गुणा 24 माइनस एक्स हुन्छ र यतापट्टि 6 गुणा 21 माइनस एक्स हुन्छ। यो 120 भयो, यो 5x भयो, यो 126 हुन्छ, यो चाहिँ 6x हुन्छ। अब तपाईँले साइडहरू चेन्ज गर्नुभयो भने माइनस सिक्स एक्सलाई यता ल्याएर माइनस फाइभ एक्ससँग जोड्ने हो भनेपछि एक एक्स बाँकी रह्यो, 126बाट 120 घटाउने हो भने 6 बाँकी रह्यो। यसको मतलब 20 जना व्यक्तिहरूले सुरुमा 6 दिनसम्म काम गरेका रहेछन्। यही हाम्रो एन्सर हो है त। क्वेसन नम्बर 3, 5 केटा वा और है 7 केटी, 5 बोइज और 7 गर्ल्स ले कुनै काम 37 दिनमा गर्न सक्छन् भने 7 केटा र एन्ड 5 केटीले उक्त कामको दोब्बर काम, डबल काम कति दिनमा गर्न सक्छन् भनेर सोध्यो है त। अब यो और र एन्ड वाला क्वेसन हो। यसमा हामीले के गर्नुपर्छ हमेसा भन्दाखेरि एउटा जेन्डरलाई अर्कोमा कन्भर्ट गर्ने, जस्तै केटालाई तपाईँ केटीको रूपमा परिणत गर्न सक्नुहुन्छ या केटीलाई केटाको फर्ममा चेन्ज गर्न सकिन्छ, कुनै एउटा ट्रान्सफर्म गर्नुहोस् है त। सो सुरुवात कसरी गर्ने भन्दाखेरि 5 बोइज, 5 केटा, अरको मतलब हुन्छ बराबर 7 गर्ल्स, 7 केटी भनेर रिलेसन दिएको छ। 5 केटाहरूलाई कुनै काम गर्न जति दिन लाग्छ, मतलब 37 दिन लाग्छ भने 7 केटीहरूलाई पनि 37 दिन लाग्छ। सो यो दुईटाको एफिसियन्सी बराबर छ। यहाँबाट हामीले एउटा केटाको मान निकाल्यौँ भने त्यो हुन्छ 7 बाई 5 गर्ल, यति हुन्छ है त। यो 5 तल झारिदिनुहोस्। अब तपाईँ प्रश्नको दोस्रो हिस्सामा हेर्नुहुन्छ, यहाँनिर जति केटा दिएका छन् त्यो केटाको सङ्ख्या यहाँनिर लेख्नुहोस् है त। सो 7 बोइज दिएको छ। सो एक केटा बराबर 7 बाई 5 केटी हुन्छ भने 7 केटा बराबर कति हुन्छ, 7 बाई 5 इन्टु 7, 49 बाई 5 केटीहरू हुन्छन्। सो हामीले हेर्नुहोस् यो 7वटा केटालाई केटीको फर्ममा कन्भर्ट गऱ्यौँ, 49 बाई 5 केटीहरू हुन्छन्। अब यो रिलेसन जुन छ 7 बोइज र मतलब प्लस 5 गर्ल्स, 7 केटा र 5 केटीहरूलाई तपाईँ यो प्रकारले लेख्न सक्नुहुन्छ। 7 केटाको ठाउँमा लेख्न सकिन्छ 49 बाई 5 अनि प्लस 5 यहाँनिर छँदैछ केटीहरू। सो यसलाई एलसिएम लिएर जोड्ने हो भने 49 प्लस 25 भाग 5 is equal to यो भइहाल्छ 74, 74 by 5 girls भनेर आउने रहेछ। सो यसको मिनिङ के भयो भन्दाखेरि 7 केटा र 5 केटी भन्नु या 74 बाई 5 केटी भन्नु अब चाहिँ एउटै अर्थ हो। अब यहाँनिर हामीले निकाल्नु पर्ने चाहिँ के भनिरहेछ प्रश्नले, कति दिन भनिरहेछ, दिन निकाल्नुहोस्, डेज निकाल्नुहोस्। सो तपाईँ यहाँनिर अब यस्तो टेबल बनाउन सक्नुहुन्छ, डेज लेख्नुहोस् र यतापट्टि तपाईँ लेख्नुहुन्छ गर्ल्स, बोइज नलेख्नु होला, केटी लेख्नुहुन्छ किनभने केटीको रूपमा तपाईँले कन्भर्ट गर्नु भएको छ। र यतापट्टि काम पनि आउँछ किनभने प्रश्नले भन्छ दोब्बर काम गर्न लगाउनु छ है। सो पहिलो रिलेसन हामीलाई प्रश्नमा के दिन्छ भन्दाखेरि 7 केटीले कुनै काम 37 दिनमा गर्न सक्छ भन्ने फर्स्ट रिलेसन हो। सो दिनमा आउँछ 37, केटीको सङ्ख्या हुन्छ 7, गर्न सक्ने काम हुन्छ 1। त्यस पछाडि हामीले निकाल्ने कति दिन लाग्छ, एक्स दिन, केटीको सङ्ख्या हुन्छ यो 74 बाई 5 यति, र काम यिनले गर्नु छ दोब्बर 2 गुणा है त, यति गर्नु छ। फेरि यसमा तपाईँ विचरण विधिको प्रयोग गर्नुहुन्छ, भेरिएसन मेथड भन्छौँ हामी है, यो प्रयोग गर्नुहोला। यस्तो म्यान डेज वर्कवाला क्वेसन आयो भने यसरी युज गर्नुहोला, अलिक सजिलो हुन्छ। के गर्ने भन्दाखेरि जुन यो फर्स्टवाला हुन्छ 37 एक्स, सो यसलाई सेम लेख्नुहुन्छ, 37 माथि र एक्स तल। अब दिन र केटीहरूको रिलेसन कस्तो हुन्छ भन्दाखेरि इन्डाइरेक्ट, कहिले पनि दिन र मान्छेहरूको सम्बन्ध हमेसा इन्डाइरेक्ट हुन्छ, त्यसले तपाईँ यसलाई उल्टो गरेर लेख्नुहुन्छ, मतलब 74 बाई 5 माथि र 7 तल गुणा दिन र कामको रिलेसन डाइरेक्ट हुन्छ, अगाडि पनि हामीले हेऱ्यौँ। सो 1 माथि 2 तल। इन्डाइरेक्ट भएपछि घुमाएर लेख्नु, उल्टो गरेर लेख्नु, डाइरेक्ट छ भने माथिको माथि र तलको तल लेख्नु है त। ल अब यसलाई हेरौँ, सिम्प्लिफाई गर्दाखेरि यो कति हुन्छ, 37 बाई एक्स हुन्छ, is equal to यो हुन्छ हाम्रो 74 बाई 7 दुनी 14 हुन्छ, 7 दुनी 14, अनि त्यो 14 र 5 पनि गुणा हुन्छ, यो 5 पनि तल झरेर गुणा हुन्छ। सो यो 7 दुनी 14 र 5 गुणा गर्ने भने 70 भयो। और 37ले 74लाई काट्दाखेरि 2 पटक गइहाल्छ, 2ले 70लाई काट्दाखेरि चाहिँ 35 पटक गइहाल्यो। सो यहाँनिर हामीसँग आयो 1 बाई एक्स बराबर यता आयो 1 बाई 35, यसको मतलब एक्सको मान हुन्छ 35। सो 35 दिन लाग्ने रहेछ, यही यो प्रश्नको आन्सर हो है त। क्वेसन नम्बर 4, कुनै छात्रावासमा केही विद्यार्थीहरूलाई 65 दिनसम्म पुग्ने खाना थियो। 15 दिनपछि विद्यार्थीहरूको सङ्ख्यामा 20% वृद्धि र खानामा 25% कटौती गरियो भने बाँकी खाना कति दिन पुग्ला, यो हामीले निकाल्ने है त। ल यसमा हामीलाई विद्यार्थीको सङ्ख्या पनि दिएको छैन र खानाको मात्रा पनि दिएको छैन। सो मानौ let original number of students, मानौ सुरुमा रहेका विद्यार्थीहरूको सङ्ख्या बराबर कति हो त, 100 हो। तपाईँ एक्स पनि मान्न सक्नुहुन्छ, 100 मान्नुभयो भने अलिक सजिलैसँग सल्भ भइहाल्छ है त यो। सो मानौ सुरुमा रहेका विद्यार्थीहरूको सङ्ख्या 100 हो र उनीहरूलाई प्रत्येक विद्यार्थीलाई ओरिजिनल क्वान्टिटी अफ फुड, प्रत्येक विद्यार्थीलाई दिइने खाना कति थियो भन्दाखेरि 100 युनिट थियो। 100 युनिट भन्नाले 100 ग्राम पनि हुनसक्छ या 100 पिस पनि हुनसक्छ, जे पनि हुनसक्छ। सो 100 युनिट्स भनेर हामीले लेख्यौँ। सो विद्यार्थीको सङ्ख्या पनि हामीले 100 मान्यौँ र खानाको मात्रा पनि हामीले 100 मान्यौँ। अब प्रश्नले के भन्छ भन्दाखेरि 15 दिनपछि चाहिँ विद्यार्थीको सङ्ख्या 20 पर्सेन्टेजले वृद्धि भयो। सो आफ्टर 15 डेज, 15 दिनपछि के भयो भन्दाखेरि विद्यार्थीको सङ्ख्या बढ्यो, नयाँ विद्यार्थीको सङ्ख्या, न्यू नम्बर अफ स्टुडेन्ट्स, नयाँ विद्यार्थीको सङ्ख्या कति भयो, पुरानो थियो 100, त्यसमा 20% विद्यार्थीको सङ्ख्या बढ्यो। सो यसको मतलब अब विद्यार्थी भए 120 है त। अनि जसको कारणले खानामा के गरियो त 25% कटौती गरियो। सो न्यू क्वान्टिटी, अब प्रत्येक विद्यार्थीलाई कति खाना दिइन्छ भन्दाखेरि सुरुमा 100 युनिट दिइन्थ्यो भने अब 25% कम दिइन्छ। सो 100 माइनस 25 पर्सेन्टेज अफ 100 गर्ने हो भने अब चाहिँ 75 युनिट पाउने रहेछ प्रत्येक विद्यार्थीले। र अब हामीलाई प्रश्नले के भन्छ भन्दाखेरि बाँकी रहेको खाना कति दिनसम्म पुग्ला, दिन हामीले निकाल्नु छ। सो मान्नुहोस् दिनलाई हामीले सपोज गऱ्यौँ एक्स दिनसम्म पुग्छ भनेर तपाईँले मान्नुभयो। सो यहाँनिर आउँछ हाम्रो डेज, यता हामी लेख्छौँ स्टुडेन्ट्स र त्यस पछाडि हामी लेख्छौँ यहाँनिर क्वान्टिटी भनेर। यसरी तपाईँ तीनवटा कलम बनाउनुहुन्छ। सुरुमा चाहिँ 65 दिनसम्मको खाना थियो, तर 15 दिनसम्म चाहिँ खाना खाइसकेका छन्। सो 50 दिनको खाना बचेको थियो। यो 50 दिनको खाना खासमा कति विद्यार्थीको लागि हो भन्नु पर्दाखेरि 100 विद्यार्थीको लागि हो र तिनलाई दिइने क्वान्टिटी पनि कति थियो, 100 युनिट।
तर त्यसपछि के भयो भन्दाखेरि विद्यार्थीको सङ्ख्या बढ्यो, 120 भयो र क्वान्टिटी चाहिँ कम भयो, 75 भयो। अब तपाईँले पत्ता लगाउने हो यो खाना जुन सुरुमा 50 दिनको लागि चल्नेवाला थियो त्यो अब कति दिनसम्म चल्छ भनेर हामीले निकाल्ने, मतलब एक्स मान्ने। सो हेर्नुहोस्, फेरि भेरिएसन मेथड विचरण विधिको प्रयोग गर्ने। सो 50 अपन एक्स सेम लेखेर डेज र स्टुडेन्टको बिचमा इन्डाइरेक्ट रिलेसन, मान्छे र दिनको बिचमा इन्डाइरेक्ट हो। सो 120 माथि 100 तल गुणा डेज र क्वान्टिटीको बिचमा कस्तो रिलेसन हुन्छ यसरी एक्जाम्पलद्वारा बुझ्नुहोस् है। यदि तपाईँले धेरै मात्रामा खाना दिनुभयो, मतलब क्वान्टिटीलाई बढाइदिनु भयो, प्रत्येक विद्यार्थीलाई धेरै धेरै खाना दिनुभयो भने खाना के हुन्छ, कम दिनसम्म चल्छ। धेरै खाना खायो भने त पक्कै पनि खाना कम दिनसम्म चल्छ र कम कम मात्रामा दिनुभयो भने खाना के हुन्छ, बेसी दिनसम्म चल्छ। सो यो पनि के हो, इन्डाइरेक्ट हो है त। एक बढ्यो भने अर्को घट्छ, एक घट्यो भने अर्को बढ्छ। सो इन्डाइरेक्ट छ भने के गर्ने, तलको चिज माथि लेख्ने र माथिवाला तल लेख्ने है त। र अब यसलाई हल गर्नुहुन्छ। सो 50 बाई एक्स सेम लेखेर हेरौँ के के काटिन्छ। सो 20ले काटौँ, 26 जा, 25 जा, 5ले 15 टाइम्स, 5 3 जा, 5 20 जा, फेरि 2 3 जा, 2 10 जा। सो यहाँनिर 3 आयो, यतापट्टि पनि 3 छ, 3 तिया 9 भयो, तलपट्टि 10 भयो। सो यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने एक्सको भ्याल्यु हुन्छ 50 इन्टु 10 500 डिभाइडेड बाई 9, जसलाई हामी लेख्न सक्छौँ 55 5 बाई 9। सो यसको मतलब हुन्छ खाना चाहिँ अब 55 5 बाई 9 दिनको लागि चल्ने हो। यही यो प्रश्नको उत्तर हो है त। ल यो भिडियोको लास्ट क्वेसन, ए र बी मिली एउटा गहुचर, गौचर भन्नाले पास्चर भन्छ इङ्ग्लिसमा, जहाँनिर गाई गोरुहरू चर्छन् त्यो फिल्ड भयो। सो ए र बी मिली एउटा गौचर 20 दिनको लागि रु 600 भाडामा लिए। एले 20वटा गाईहरू केही दिन राखेर रु 400 तिर्यो। बीले 15वटा गाईहरू बाँकी समय राखेर बाँकी रकम तिर्यो भने एले कति दिनको लागि आफ्नो गाईहरू गौचरमा राखेको थियो, यो हामीले निकाल्ने है त। अब मानौ यहाँनिर let A kept his cows, एले आफ्नो गाईहरू एक्स दिनको लागि त्यो गौचरमा राखेको थियो। Let A kept his cows for x days, एले आफ्नो गाईहरू एक्स दिनको लागि गौचरमा राखेको थियो। त्यसो भए बी केप्ट, बीले कति दिन राखेको होला, B kept his cows for कुल चाहिँ 20 दिन हो। सो 20 मध्ये एक्स दिन चाहिँ एले राख्यो भने बाँकी रहेको दिन कति हुन्छ, 20 माइनस एक्स, यो चाहिँ बीले प्रयोग गरेको होला आफ्नो गाईहरूको लागि है त। त्यस पछाडि ए पेड, एले तिरेको रकम कति हो, 400। त्यसो भए बीले तिरेको रकम कति हुन्छ, बी पेड बराबर 600 माइनस 400 बराबर 200 रुपियाँ बीले तिरेको होला है त। अब हामी यहाँनिर लिस्ट बनाउँछौँ। सबसे पहिला लेख्नुहुन्छ डेज, दिन। त्यस पछाडि यहाँनिर लेख्नुहुन्छ नम्बर अफ काउज, गाईहरूको सङ्ख्या, र त्यस पछाडि यहाँनिर लेख्नुहुन्छ एमाउन्ट, मतलब रकम। पहिला लेख्ने दिन, त्यसपछि गाईहरूको सङ्ख्या अनि रकम। ल पहिला ए को लागि लेखिरहेको छौँ हामी है त, त्यसपछि बी को लागि लेख्छौँ। एले कति दिनको लागि प्रयोग गरे गौचरलाई, एक्स दिनको लागि। उसँग कतिवटा गाईहरू थियो, 20वटा, र उसले कति रकम तिर्यो, 400। बीले कति दिनको लागि प्रयोग गर्यो, 20 माइनस एक्स, उसँग गाईको सङ्ख्या थियो 15, उसले रकम कति तिर्यो भन्दाखेरि 200 रुपियाँ है त। ल फेरि हामी भेरिएसन मेथड विचरण विधि प्रयोग गर्छौँ। सुरुवाला सेम लेख्दै x upon 200 minus x same लेख्दै बराबर दिएर डेज र नम्बर अफ काउज, दिन र गाईहरूको बिचको रिलेसन के हुन्छ, गाईको सङ्ख्या बेसी छ भने कम दिन लाग्छ त्यो खेत चर्न, र गाईको सङ्ख्या कम छ भने धेरै दिन लाग्छ। सो यहाँनिर इन्डाइरेक्ट रिलेसन हो, 15 माथि 20 तल गुणा। अब डेज र एमाउन्ट हेर्नुहोस्, बढी दिनको लागि तपाईँले खेत प्रयोग गर्नुभयो भने बढी पैसा तिर्नुपर्छ, कम दिनको लागि प्रयोग गर्नुभयो भने कम पैसा तिर्नुपर्छ। सो यो हो डाइरेक्ट रिलेसन है त, 400 माथि 200 तल। र अब यसलाई हामी सिम्प्लिफाई गर्छौँ। सो 200ले 400लाई काट्यो, दुई पटक गइहाल्छ यो, 2ले 20लाई काटिदिनुहोस्, यो 10 पटक गइहाल्छ, 5ले काट्दाखेरि 5 तिया 15, 5 दुनी 10 भइहाल्छ। सो यो हुन्छ हाम्रो x upon 20 minus x हुन्छ, र यतापट्टि आउँछ हामीसँग 3/2 भनेर आउँछ है त।
ल, यहाँनिर सल्भ गरिदिन्छु यसलाई। क्रस मल्टिप्लाई गरेपछि 2x बराबर 20 इन्टु 3 60 माइनस 3x हुन्छ। यसलाई यता ल्याएर जोड्नु, 5x भयो, 5x बराबर 60, मतलब एक्सको भ्याल्यु 12 आयो। सो एले 12 दिनको लागि त्यो गौचरको प्रयोग गरेको थियो र बीलाई सोध्यो भने बीले चाहिँ 8 दिनको लागि प्रयोग गरेको छ। प्रश्नमा कसको सोध्छ हेर्नुहोस्, प्रश्नमा ए को सोधेको छ। सो यसको मतलब 12 दिन नै तपाईँको आन्सर हो है त। होप तपाईँले बुझ्नुभएको होला। ल, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेका युनिटरी मेथडका क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.